युवा तिमी उठन निन्द्राबाट बिउजन, युवा तिमी उठन निन्द्राबाट बिउजन, रम रक्सी बिर्सेर माटोको लागि बाँचन, युवा तिमी उठन निन्द्राबाट बिउजन। लुट्नेले लुट्दैछ, बेच्नेले बेच्दैछ, किन्नेले किन्दैछ। लुट्नेले लुट्दैछ, बेच्नेले बेच्दैछ, किन्नेले किन्दैछ, हेप्नेले हेप्दैछ, खानेले खाँदैछ। हेप्नेले हेप्दैछ, खानेले खाँदैछ। अब त उठ गोर्खा तिमी निन्द्राबाट बिउज तिमी, अब त उठ गोर्खा तिमी निन्द्राबाट बिउज तिमी, आफ्नो विचारलाई बदल तिमी, आफ्नो विचारलाई बदल तिमी, किन गर्छौ गुलामी तिमी, सारा दुनियाँलाई जित्ने हामी। किन गर्छौ गुलामी तिमी, सारा दुनियाँलाई जित्ने हामी, स्वाभिमानी गोर्खाको सन्तान हामी, स्वाभिमानी गोर्खाको सन्तान हामी, स्वाभिमान नबेचौँ दुई पैसाको लागि। स्वाभिमानी गोर्खाको सन्तान हामी, स्वाभिमान नबेचौँ दुई पैसाको लागि। सम्झती शहीदलाई हाम्रो लागि बलिदान दिनेलाई, सम्झती शहीदलाई हाम्रो लागि बलिदान दिनेलाई, शहीदको बलिदानलाई व्यर्थ नफाल, शहीदको बलिदानलाई व्यर्थ नफाल, आफ्नै आफ्नैमा भाँडिएर आउँदो पिँढीलाई अँध्यारोमा नहाल। शहीदको बलिदानलाई व्यर्थ नफाल, आफ्नै आफ्नैमा भाँडिएर हाम्रो आउँदो पिँढीलाई अँध्यारोमा नहाल। आउन अब एक भई, आउन अब एक भई, ड्रग्स गाँजा जस्तो नसा पानीबाट मुक्त भई। आउन अब एक भई, ड्रग्स गाँजा जस्तो नसा पानीबाट मुक्त भई, हाम्रो पहाडकी रानी दार्जिलिङलाई अझै सुन्दर बनाऊ हामी सबै एक भई। हाम्रो पहाडकी रानी दार्जिलिङलाई अझै सुन्दर बनाऊ हामी सबै एक भई, एक भई। जय गोर्खा, जय गोर्खा। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई आफ्नो टाइम निकालेर मेरो कविता सुनिदिनु भयो। र मैले जसरी कवितामा भनेको छु कि हामी अब युवा उठ्नुपर्छ, नराम्रो नसापानी, जानलेवा नसापानी जस्तै ड्रग्स गाँजाहरूबाट हामी अब मुक्त हुनुपर्छ, ताकि आउँदो जुन पिँढीहरू आउँछ उनीहरूले एउटा राम्रो प्लेटफर्म पाओस्। यदि त्यो हुनु सक्यो भने हामी एउटा आफैमा एउटा गर्वको कुरा हुनेछ। आउँदो भविष्यलाई राम्रो भविष्य दिनु सक्यो भने यति सुन्दर, यति प्यारो हाम्रो दार्जिलिङ छ, पहाडकी रानी भनेर चिनिन्छ सारा दुनियाँमा। र यो पहाडकी रानीलाई नसापानीबाट मुक्त गरौँ र क्राइमहरूबाट हामीले फोहोर मैलाहरूबाट जति पनि हामीले गर्नु सक्छ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो सोचले जे जे गर्नु सक्छ हामी गरौँ, ताकि आउँदो भविष्यले राम्रो प्लेटफर्म पाओस्। र तपाईँहरू सबैजनालाई यो कविता मन पर्यो भने हरेक गोर्खासम्म यो कविता पुर्याउनुको लागि तपाईँले सेयर गर्नुहोला यो कविता, र हरेक गोर्खासम्म पुर्याउनुहोस्। र यस्तै राम्रो कविताहरू, सायरीहरू, गजलहरू सुन्नको लागि तपाईँहरू यदि मलाई फेसबुकमा हेर्नुहुँदैछ भने यो पेजलाई लाइक गर्नुहोस्, र यदि युट्युबमा हेर्नुहुँदैछ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला।